नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन बजार चाहिँ -8.30 अङ्कले घटेको छ। त्यस्तो धेरै आज बजार चाहिँ घटेन, जे होस् नर्मल्ली करेक्सन आएको देखिन्छ। र जुन तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी त्यसको पनि एकचोटि सबैजनाको रिप्लाई हेर्नेछौँ र सेक्टर वाइज पनि हामी एनालाइसिस गर्नेछौँ, कुन कुन सेक्टरमा के कस्तो अवस्था छ। र आजको बजार हेर्दाखेरि चाहिँ -8 अङ्कको चाहिँ गिरावट भएको छ। र बजार चाहिँ आज के भयो त भन्दाखेरि यसरी सुरुमा बजार खुलादेखिबाट एउटा टप बनाएको थियो, त्यसपछि त्यो टपलाई ब्रेक गर्न सकेन। यसरी lower high lower low lower high lower low, एकचोटि पनि हाईहरूलाई जुन एउटा लोवर हाई बनाएको थियो त्यो लोवर हाईहरूलाई चाहिँ ब्रेक गर्न सकेन र लोवर हाई लोवर लो बन्दै बजार चाहिँ -8 अङ्कको गिरावट भएको छ। र अब हामीले के गर्ने त, मौद्रिक नीति पनि आउँदैछ। अब मौद्रिक नीतिमा के कस्तो चेन्जेसहरू आउँदैछ त्यो चाहिँ हामी अब त्यो आएपछि नै थाहा हुनेछ। र सेक्टर वाइज हेरौँ है त। सेक्टर वाइज हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर आज रातो छ, डेभलपमेन्ट ब्याङ्क सेक्टर ग्रिन छ र लाइफ इन्सुरेन्स ग्रिन छ र अर्को रहेको छ ट्रेडिङ इन्डेक्स ग्रिन छ। अरू सबै इन्डेक्सहरू रातोमै क्लोजिङ भएको छ र आज तिनवटा इन्डेक्स मात्र ग्रिन छ भने अरू सबै सेक्टर वाइजहरू चाहिँ रेडमै क्लोजिङ भएको छ। र आजको टप गेनरमा हेरौँ है त। आजको टप गेनरमा बिबिसी छ, WNLB, SMB, PPCL, LICN, JFL, MDB, USHEC, CORBL, NFS यिनीहरू चाहिँ आजको टप गेनरमा छ भने आजको टप लुजरमा चाहिँ MLBS, USHL, KRBL, SMHL, GLBSL, BHL, BFC, KDL, Rawa यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ EDBL, NFS, MDB, JFL, NGPL, NRN, SCDBL, UMRH, JBBL र BFC यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ EDBL, JBBL, NGPL, SCDBL, Hurja, MDB, UPCL, UMRH, HPPL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ MDB, JBBL, NGPL, EDBL, JFL, NFS, UMRH, HRL, SCDBL, Hurja यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज बजार घट्दा कारोबार रकम पनि केही अङ्कले घटेको छ। 8 अर्ब 54 करोडभन्दा माथिको चाहिँ आज कारोबार भएको छ। बजार घट्दा भोल्युम थोरै घट्नु भनेको यसलाई नर्मली मान्न सकिन्छ। र 49वटा कम्पनी बढेको छ भने आज चाहिँ 195वटा कम्पनी घटेको रहेछ र 0वटा चाहिँ अनचेन्ज रहेछ। अब हामी ओभरअल नेप्सेतिर जाउँ है त। नेप्सेमा चाहिँ आज एउटा स्पिनिङ टप टाइपको क्यान्डल बनाएको छ। हेर्नु त, एउटा स्पिनिङ टप, माथि पनि एउटा विक, तल पनि विक र एउटा स्पिनिङ टप टाइपको क्यान्डल बनाएको छ र -8 अङ्कको चाहिँ आज गिरावट भएको छ। र आज चाहिँ हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको यो 2780को लेभल थियो, लगभग लगभग त्यही नजिकै गएर चाहिँ केही लेभलमा सप्लाई आएको जस्तो देखिन्छ। एकचोटि सप्लाई आयो, ठिकै छ। यदि अब फेरि आइतबारको बजारले चाहिँ यसलाई पक्कै पनि ब्रेकआउट गर्ने चान्स धेरै नै छ। र यहाँ पनि टच गरेर झरेको छ, यहाँ पनि टच गरेर झरेको छ, यहाँ पनि टच गरेर झरेको छ र धेरैचोटि यो 2780को लेभललाई चाहिँ टच गरेको छ। अब एकचोटि ब्रेकआउट गर्यो भने चाहिँ हाम्रो बजार फेरि एकदमै स्ट्रङ हुनेछ र 3000को यात्रासम्म जान सक्छ। र अबको हामीले स्ट्रङ सपोर्ट चाहिँ कहाँ छ त? हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ अबको 2700 हुनेछ। किन भन्दाखेरि 2700 भन्दा माथि बस्नुजेलसम्म चाहिँ तपाईँहरू होल्ड गर्नु होला। 2700 किन भन्दाखेरि यहाँनिर एउटा स्ट्रङ यो सपोर्ट जोन थियो, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो र अहिले पनि यही लेभल चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो। त्यही जोनबाट चाहिँ बजार चाहिँ केही लेभलमा माथि गएको छ र 2700को लेभल चाहिँ हाम्रो अब स्ट्रङ सपोर्ट जोन हुनेछ। 2700 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नुहोला र यो 2780लाई ब्रेकआउट गर्यो भने फेरि बजार एकदमै स्ट्रङ हुनेछ र फेरि हामी स्ट्रङ बाईको लागि हेर्नेछौँ। र अहिले भनेको हामी वेट एन्ड वाचमै बस्दा ठिक हुनेछ। खातामा भएको स्क्रिप्टहरू, प्रोफिट भएको स्क्रिप्टहरूलाई बिस्तारै पार्सियली प्रोफिट बुकको लागि हेर्दाखेरि बेटर हुनेछ र 2700 भन्दा माथि बसुन्जेलसम्म चाहिँ हामी त्यस्तो आत्तिनु पर्दैन र बजार जाने माथि नै हो। र आजको भोल्युम हिजोको भन्दा केही लेभलमा थोरै आएको छ। बजार घट्दाखेरि भोल्युम थोरै आउनु भनेको यसलाई हामी नर्मलै मानिन्छ। र बजार एकदमै आज पेनिक रूपमा एकदमै धेरै नै अङ्कले घटेको भए हामी केही लेभलमा मौद्रिक नीति पनि केही लेभलमा नेगेटिभै आउँछ कि भन्ने हामी डराएर केही लेभलमा हामीले प्रोफिट भएको स्टकहरू सेल गर्दा बेटर हुन्थ्यो। तर बजार त्यस्तो धेरै म्यासिभ अङ्कले चाहिँ घटेको छैन, जम्मा 8 अङ्क 7 अङ्कले घटेको छ। त्यही भएर हामी त्यस्तो डराउनु पर्ने केही छैन। र एकचोटि हामी नेप्सेमा चाहिँ बोलिङ्गर ब्यान्डहरू इन्डिकेटर लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड के छ त? मिडल ब्यान्डभन्दा माथि छ। बोलिङ्गर ब्यान्डबाट हामी आत्तिनु पर्दैन। र एमएसिडीबाट हेरौँ है त। एमएसिडीबाट हेर्दाखेरि हामी के पोजिटिभ हेर्नु त? एमएसिडीबाट हामी के पोजिटिभ हुन सक्छौँ भन्दाखेरि एमएसिडीले चाहिँ यो निलो लाइन, यो पहेँलो लाइनलाई चाहिँ निलो लाइनले यसरी क्रस ओभर गरेको छ र हिस्टोग्राम बार पनि आज ग्रिन जोनमा गइसकेको छ। अस्तिदेखिबाट के भएको थियो त, रातो रातो मधुरो क्यान्डल, डार्क क्यान्डल बनाएको थियो। आज चाहिँ एउटा स्ट्रङ ग्रिन क्यान्डल बनाएको छ। एमएसिडीबाट चाहिँ एउटा स्ट्रङ बाई सिग्नल आइसकेको छ। जिरो लाइनभन्दा माथिबाटै बाई सिग्नल आयो भने चाहिँ केही लेभलमा यहाँ पनि जिरो लाइनभन्दा माथिबाटै बाई सिग्नल आएको थियो, एउटा राम्रो र्याली आएको थियो र अहिले पनि जिरो लाइनभन्दा माथिबाट एमएसिडीले बाई सिग्नल दिएको छ र पक्कै पनि बजारमा एउटा राम्रै लय समात्नेछ भनेर चाहिँ एमएसिडीले पनि यहाँबाट बताएको छ। र त्यसै गरी हामी एकचोटि आरएसआईबाट हेरौँ है त। आरएसआईबाट हेर्दाखेरि आरएसआई 57को लेभलमा छ। 50भन्दा माथि बसुन्जेलसम्म चाहिँ हामी त्यस्तो आत्तिनु पर्दैन। र इचिमो क्लाउडबाट हेरौँ है त एकचोटि। इचिमो क्लाउडबाट हेर्दाखेरि क्यान्डल क्लाउडभन्दा माथि नै गएको छ। हामी त्यस्तो डराउनु पर्ने, त्यस्तो आत्तिनु पर्ने केही छैन। क्लाउड चाहिँ एउटा ग्रिन जोनमा प्रवेश गरिसकेको छ। ग्रिन जोनमा बसेपछि पक्कै पनि एउटा राम्रो र्याली आउनेछ। त्यसको लागि हामी त्यस्तो आत्तिनु पर्ने केही छैन। इचिमो क्लाउडबाट पनि हामी एकदमै पोजिटिभ छौँ र सबै इन्डिकेटरबाट हामी एकदमै पोजिटिभ छौँ। र आजको टप 10 ब्रोकरहरूमध्ये बाई सेल के कस्तो रहेछ हेरौँ है त। 58को आज सेलिङ प्रेसर रहेछ, 45को बाइङ रहेछ, 34को सेलर रहेछ, सेलिङ रहेछ, 42को पनि सेलिङ रहेछ, 65को पनि सेलिङ रहेछ, 41को बाइङ रहेछ, 49को सेलिङ रहेछ, 57को बाइङ रहेछ, 38को सेलिङ रहेछ र 17को बाइङ रहेछ। एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकरको बाइङ प्रेसर छ भने छवटा ब्रोकरको चाहिँ आज सेलिङ प्रेसर रहेछ। यसरी चाहिँ हामी डिमान्ड एन्ड सप्लाई यहाँबाट हेर्न सक्छौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो च्यानललाई यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो यो च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यो भिडियोले तपाईँलाई एकदमै हेल्पफुल हुनेछ, त्यसैले सबैजनाले सब्सक्राइब गरिदिनु होला है त। त्यसै गरी हामी एकचोटि सेक्टर वाइज हेरौँ है त। जस्तै हाइड्रो पावर सेक्टर हेरौँ है त। हाइड्रो पावर सेक्टर हेर्दाखेरि हाइड्रो पावर सेक्टरमा के छ त? हाइड्रो पावर सेक्टर चाहिँ 3530 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। हाइड्रो पावर सेक्टरले चाहिँ एउटा यो स्ट्रङ ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई चाहिँ एउटा सपोर्ट बनाएर फेरि जाने यही 3900को लेभलमा हो। हाइड्रो पावर सेक्टरमा पनि त्यस्तो आत्तिनु पर्ने केही छैन। एक दिन रेड क्यान्डल बन्यो भन्दैमा हामी आत्तिनु पर्ने केही छैन। यही ट्रेन्ड लाइन जबसम्म यो ट्रेन्ड लाइन, यो निलो ट्रेन्ड लाइनभन्दा माथि बस्छ तबसम्म हामी हाइड्रो पावर सेक्टरमा त्यस्तो आत्तिनु पर्ने केही छैन है त। त्यसै गरी होटेल सेक्टर हेरौँ है त। होटेल सेक्टर पनि जबसम्म यो 4800को लेभल, यो लेभलभन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु पर्ने केही छैन। होटेल सेक्टरले पनि एउटा राम्रै र्याली समात्न खोजेको छ। जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि बस्छ होटेल सेक्टरमा हामी त्यस्तो आत्तिनुपर्ने केही पनि छैन त। होटेल सेक्टरमा 6800 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। फर्स्ट टार्गेट भनेको 7400को लेभल छ। होटेल सेक्टरमा पनि यो ट्रेन्ड लाइन, यो कालो ट्रेन्ड लाइन जबसम्म यो ट्रेन्ड लाइन ब्रेक हुँदैन तबसम्म हामी यो रातो ट्रेन्ड लाइन जबसम्म ब्रेक हुँदैन तबसम्म हामी आत्तिनु पर्दैन। यही ट्रेन्ड लाइनलाई टच गर्दै, यही ट्रेन्ड लाइनलाई टच गर्दै, यही ट्रेन्ड लाइनलाई टच गर्दै होटेल सेक्टर माथि गएको छ। होटेल सेक्टरमा पनि आत्तिनुपर्ने त्यस्तो केही छैन। म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ है त। म्यानुफ्याक्चरिङ सेक्टर पनि यही लाइनमा यो निलो लाइनलाई टच गर्दै यसरी यो च्यानलमा खेलिरहेको छ। म्यानुफ्याक्चरिङ सेक्टरले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने फेरि म्यानुफ्याक्चरिङ सेक्टर पनि एकदमै माथि जाने चान्स एकदमै धेरै हुनेछ। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि होल्ड गर्दा बेटर हुनेछ है त। त्यसै गरी अर्को सेक्टर वाइज हेरौँ। त्यसै गरी हामी नन लाइफ हेरौँ। नन लाइफ सेक्टरमा पनि यही एउटा च्यानलमा हिँडिरहेको छ। नन लाइफ सेक्टरमा पनि त्यस्तो नेगेटिभ हुनु पनि केही छैन। हाम्रो टार्गेट यही टार्गेट हुनेछ। नन लाइफ सेक्टरमा पनि हामी त्यस्तो आत्तिनु पनि केही छैन है त। र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी एकचोटि त्यसको रिप्लाईतिर हेरौँ है त। नमस्कार सर, हजुरको छोटो लाइभ सुन्दा खुसी लाग्यो। टिआरएच 1105मा किनेको छु, कस्तो अवस्था बताइदिनु भन्नुभएको छ। टिआरएच हेरौँ है त, 1105मा किन्नुभएको रहेछ। टिआरएच एकदमै राम्रो छ सर। टिआरएच चाहिँ तपाईँले टिआरएच यदि खातामा छ भने जबसम्म यो सपोर्ट जोन छ 1100 भन्दा माथि बसुन्जेलसम्म होल्ड गर्नु होला। र यदि टिआरएचले यो 1200को लेभल ब्रेकआउट गर्यो भने टिआरएच चाहिँ सजिलै 1440को लेभलसम्म जान सक्छ। त्यसको लागि यसले 1200को लेभल ब्रेकआउट गर्नुपर्ने हुन्छ र 1100 भन्दा माथि बसुन्जेलसम्म चाहिँ तपाईँले टिआरएच होल्ड गर्नु होला। त्यस्तो आत्तिनु पनि केही छैन है त। युएमएचएल, एमएचएल, आइजिआई, निफ्रा, युपिसिएल टार्गेट सर भन्नुभएको छ। युएमएचएल, एमएचएल, युएमएचएलको फर्स्ट टार्गेट भनेको तपाईँले यो लेभल है, यो लेभल चाहिँ यसको फर्स्ट टार्गेट हुनेछ। 380को लेभल चाहिँ फर्स्ट टार्गेट हुनेछ र तपाईँले युएमएचएल चाहिँ 330 भन्दा माथि बसुन्जेलसम्म चाहिँ युएमएचएल होल्ड गर्नु होला। एमएचएल मन्दाकिनी, एमएचएलको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले यो लेभल 850को लेभल चाहिँ यसको फर्स्ट टार्गेट हुनेछ। एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, 850को लेभल ब्रेकआउट गर्यो भने यो फेरि 1020को लेभलसम्म सजिलै जान सक्छ है त। एमएचएल राम्रो छ। र अर्को भन्नुभएको छ आइजिआई। आइजिआई छ भने 610 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। 600देखि 610को लेभलमा आयो भने यसलाई फेरि तपाईँले न्यू इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको 680 अथवा 700को चाहिँ यसको फर्स्ट टार्गेट हुनेछ है त। निफ्रा युपिसिएल होल्डै गर्नु होला, यो एकदमै राम्रो छ है। एएचपिसी भन्नुभएको छ, एएचपिसी पनि सस्तै छ, यसलाई पनि तपाईँले होल्डै गर्नु होला। आज एएचपिसी लगभग 300को रेन्जमा गएर झरेको छ। तपाईँले एएचपिसी चाहिँ 270भन्दा माथि बसुन्जेलसम्म चाहिँ एएचपिसीलाई होल्डै गर्नु होला है त। यसको टार्गेट भनेको चाहिँ तपाईँले 340को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। गुड एनालाइसिस सर, मसँग एमएमकेजेएल छ सर, कस्तो छ, टार्गेट कति राख्दा हुन्छ भन्नुभएको छ। एमएमकेजेएल है, एमएमकेजेएल चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हेर्नु त, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो लगभग 695 700को लेभल, यही रेन्जलाई चाहिँ टच गरेर झरेको छ। एमएमकेजेएल यदि खातामा छ भने तपाईँले यो रेन्जसम्म 625भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला र यसले यो 690 अथवा 700को लेभलमा ब्रेकआउट गर्यो भने यो फेरि 800को लेभलसम्म जान सक्छ है त। सर सिबिबिएल एन्ड बिपिसिएलको विश्लेषण गरिदिनु न भन्नुभएको छ। सिबिबिएल एन्ड बिपिसिएल, सिबिबिएल छिमेक लघुवित्त, सिबिबिएल साइडोजमै छ सर। सिबिबिएल बढ्नको लागि यो रेन्ज ब्रेकआउट गर्नुपर्ने हुन्छ। 1000को लेभल ब्रेकआउट गर्यो भने यो सजिलै 1140को लेभलसम्म जान सक्छ है सिबिबिएल, ठिक छ, एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। बिपिसिएल, बुटोल पावर कम्पनी, बिपिसिएल पनि यही रेन्जमा खेलिरहेको छ। बिपिसिएल तपाईँले 440भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 523को चाहिँ फर्स्ट टार्गेट हुनेछ है त। सर फरवार्डको हेरिदिनु न भन्नुभएको छ, FOWAD forward. Forward हेर्नु त, फरवार्ड एकदमै एकुमुलेसन भइरहेको जस्तो देखिन्छ। हेर्नु त, एउटै रेन्जमा खेलिरहेको छ, 1540को लेभलमा खेलिरहेको छ। यसको टार्गेट भनेको चाहिँ तपाईँले यो लेभल 1700को टार्गेट राख्न सक्नुहुन्छ र फरवार्ड खातामा छ भने 1490भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। फरवार्ड एकदमै राम्रो रेन्जमा छ, यही लेभलमा खेलिरहेको छ। आज भोल्युम पनि एकदमै राम्रो आएको छ। फरवार्डलाई तपाईँले पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटै रेन्जमा खेलिरहेको छ है त। फरवार्ड 1700को चाहिँ तपाईँले फरवार्डमा चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। पिएफएल र एसजिएससीको टार्गेट भनिदिनु न सर भन्नुभएको छ। पिएफएल र एसजिएससी, पोखरा फाइनेन्स, पोखरा फाइनेन्स तपाईँले यदि खातामा छ भने 680भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 790 अथवा 800को लेभल ब्रेकआउट गऱ्यो भने यो 1000सम्म जाने चान्स हुन्छ। 680भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। एसजिएससीको टार्गेट भन्नुभएको छ। एसजिएससीको टार्गेट चाहिँ तपाईँले 540को लेभल चाहिँ फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ र यो बढ्नको लागि चाहिँ 670को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। 670लाई ब्रेकआउट गऱ्यो भने यो 535सम्म जान सक्छ र यदि खातामा छ भने 435भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। एनआरएम भनिदिनु न, अब एनआरएम बढ्नै सकेन, होल्ड अर सेल भन्नुभएको छ। एनआरएम यदि तपाईँसँग खातामा छ भने यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, 460भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। एसएडिबिएल बाई गर्दा कस्तो होला सर भन्नुभएको छ। एसएडिबिएल हामीले अस्तिदेखिबाट बाई दिइरहेको छौँ, राम्रै बढिरहेको छ है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much sir. Sarvottam Shivam ICFC sell target भन्नुभएको छ। हजुरले टार्गेट एन्ड सपोर्ट सेट गर्दा विकलाई बढी वेट दिनुहुन्छ कि बडीलाई भन्नुभएको छ। त्यो सर अब कुन रेन्जबाट धेरै क्यान्डलहरू खेलेको छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। कुन रेन्जमा चाहिँ धेरै क्यान्डलहरू एउटै सपोर्ट जोनमा खेलेको छ, विकमा छ कि बडीमा छ, विक बडी उस्तै उस्तै हो, त्यस्तो धेरै फरक पर्दैन। सर्वोत्तम शिवम आइसिएफसी सेल टार्गेट भन्नुभएको छ। सर्वोत्तम शिवम हेर्नु त, सर्वोत्तम तपाईँले यदि खातामा छ भने यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन हुन्छ। यसमा अब विक बडी भन्दा पनि के भयो त हेर्नु त, के भयो त, यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनाएको थियो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो र यहाँ पनि धेरैचोटि एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो। यसमा विक र बडी भन्दा पनि कहाँनिर धेरै सपोर्ट जोन बनाएको छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। 750भन्दा माथि बसुन्जेलसम्म चाहिँ सर्वोत्तम होल्डै गर्नु होला। र शिवम भन्नुभएको छ, शिवम हेरौँ है त। शिवम चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि शिवम चाहिँ यो एउटा स्ट्रङ सपोर्ट जोन छ, 580को लेभल, 580भन्दा माथि बसुन्जेलसम्म चाहिँ शिवम होल्ड गर्नु होला है त।
र आइसिएफसी भन्नुभएको छ। आइसिएफसी धेरै बढ्न सकेको छैन, यो रेन्जबाट एकदमै धेरै घटेको छ। आइसिएफसीको फर्स्ट टार्गेट भनेको चाहिँ हामीले 840को चाहिँ फर्स्ट टार्गेट राखेको छौँ। हेरौँ आइसिएफसीमा कहिलेदेखि मुभ आउनेछ। एलएसएल एन्ड केबिएल एनालाइसिस भन्नुभएको छ। LSL and KBL, Laxmi Sunrise Bank, यिनीहरूलाई तपाईँहरूले पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टरमा मुभ आएको छैन, मार्केट बढ्दा पनि ब्याङ्किङ सेक्टर घटिरहेको छ। तपाईँले यसलाई 250को वरिपरि लक्ष्मी सनराइज ब्याङ्कलाई चाहिँ 250को वरिपरि पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। लक्ष्मी सनराइज। कुमारी ब्याङ्कमा पनि तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। कुमारी ब्याङ्क मैले पनि बिस्तारै इन्ट्रीको लागि हेरिरहेको छु। एमकेएचएल सेलिङ टार्गेट सर भन्नुभएको छ। एमकेएचएल माई खोला, एमकेएचएल यदि खातामा छ भने तपाईँले यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, 580 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको चाहिँ 680को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। केआरबिएल बजारमा एनआरबीको न्युजले गर्दा अलिकति के बेचेको थिएँ, फेरि सर्किट हान्यो, अब कति टार्गेट अनि पिआरएफएल केएमसिडिबी के गर्ने सर भन्नुभएको छ। अहिले होल्डै गर्दा बेटर सर, अब मौद्रिक नीतिको समीक्षा आउँदैछ। केआरबिएल त्यही मौका छोपेर चाहिँ केआरबिएल सबैजनाले खेलाडीहरूले चाहिँ त्यो न्युजमा चाहिँ यसलाई झन् बढाएको देखिन्छ केआरबिएललाई चाहिँ। केआरबिएल हेर्नु त केआरबिएल चाहिँ तपाईँले यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, 750 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। केआरबिएल खातामा छ भने 750 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। एसएमजेसी र डोल्टी भन्नुभएको छ। एसएमजेसी र डोल्टी एकदम राम्रो छ सर, होल्ड गर्नु होला। पिएफएल भन्नुभएको छ। पोखरा फाइनेन्समा मुभ आउन लागेको हो कि जस्तो छ पोखरा फाइनेन्समा, मैले अघि भनिहालेँ 680 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। यसको टार्गेट भनेको 800 टार्गेट हुनेछ। एमएसएलबी भन्नुभएको छ। एमएसएलबी मौली सामुदायिक भन्नुभएको छ। एमएसएलबी हेर्नु त सर यही रेन्जमा खेलिरहेको छ, 1680 अथवा 1700को यही रेन्जमा खेलिरहेको छ। कुन दिनदेखि चाहिँ यसले सर्किटका सर्किट हान्छ है त। यही रेन्जमा एकुमुलेसन भएको हो कि जस्तो देखिन्छ। फर्स्ट टार्गेट भनेको तपाईँले 1850को लेभललाई चाहिँ राख्न सक्नुहुन्छ। हुर्जा 259को बाई छ, स्टप लस गर्ने हो भन्नुभएको छ। हुर्जामा राम्रो मुभ आइरहेको छ सर, हुर्जा होल्डै गर्नु होला। हुर्जा चाहिँ तपाईँले यो एउटा स्ट्रङ सपोर्ट जोन छ, 240 भन्दा माथि बसुन्जेलसम्म चाहिँ हुर्जा होल्डै गर्नु होला, यसमा राम्रो मुभ आउँछ है। केएसबिबिएलको टार्गेट भन्नुभएको छ। केएसबिबिएलको टार्गेट, केएसबिबिएल बढ्नको लागि चाहिँ यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, 480को लेभललाई ब्रेकआउट गर्यो भने यो सजिलै 520सम्म जान सक्छ है त केएसबिबिएल। एमकेएससी बाई 467को छ sir, and SJCL sell target भन्नुभएको छ। एसजेसिएलमा राम्रो प्रफिट थियो सर, तपाईँले हिजो अस्ति सेल गर्नुभएको भए हुन्थ्यो, ठिक छ, होल्ड गर्नु होला। एमकेएससी बाई 467 भन्नुभएको छ। एमकेएससी 467को बाई भनेपछि तपाईँले एमकेएससी चाहिँ यो रेन्ज एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, 400 लगभग 40को लेभललाई चाहिँ यसले रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। 440 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। एसजेसिएल चाहिँ तपाईँले यो एउटा ट्रेन लाइन छ, हेर्नु त यो एउटा ट्रेन लाइन छ, यो ट्रेन लाइनभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। र अर्को एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्ज 370 भन्दा माथि बसुन्जेलसम्म चाहिँ एसजेसिएल होल्ड गर्नु होला है त। एसएमजेसी र एसजेसिएल, एमकेजेसी र एसजेसिएल भने मैले भनिहालेँ। एमएचएलको फुल एनालाइसिस र टार्गेट भन्नुभएको छ। एमएचएल मन्दाकिनी हाइड्रो हेर्नु त एमएचएल 844को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने यो 1020को लेभलसम्म जान सक्छ। र यदि तपाईँसँग खातामा छ भने यो एउटा स्ट्रङ सपोर्ट जोन छ, 760 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। बिएफसी 850को बाई छ भन्नुभएको छ। बिएफसी त्यत्रो दिन बढेको थियो सर, तपाईँले बिस्तारै प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। यदि खातामा छ भने 800 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। पिआरएफएल सिएचएलको के होला सर भन्नुभएको छ। पिआरएफएल सिएचएल, पिआरएफएल यही रेन्जमा घुमिरहेको छ। पिआरएफएलको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ 824को टार्गेट, तर त्यो ब्रेक हुनको लागि 750को लेभल ब्रेकआउट हुनुपर्ने हुन्छ। र यदि तपाईँले खातामा छ भने चाहिँ पिआरएफएल 670 भन्दा माथि बसुन्जेलसम्म चाहिँ पिआरएफएललाई होल्ड गर्नु होला है त। सिएचएल छ्याङ्दी भन्नुभएको छ। सिएचएल हेर्नु त सिएचएल चाहिँ एउटा स्ट्रङ ट्रेन्ड लाइनको नजिक छ। यो ट्रेन्ड लाइन यहाँ तलबाट हामी तानौँ, जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि बस्छ लगभग 380 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको चाहिँ तपाईँले फर्स्ट टार्गेट चाहिँ 440को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। 380 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला र पक्कै पनि यो भिडियोलाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला। र कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो भिडियोको आज अहिले यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सेक्टर वाइज कुनै पनि त्यस्तो कन्फ्युज हुनुहुन्छ भने सजिलै कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्टले गर्दा नै हामीलाई भिडियो बनाउनु लागि एकदमै ऊर्जा मिल्नेछ र अझै भिडियो बनाम बनाम हुन्छ। र फेरि हामी एकचोटि नेप्सेतिरै जाउँ है त। नेप्सेमा हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ 2700को लेभल चाहिँ हाम्रो स्ट्रङ सपोर्ट छ। 2700 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन र हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको यही 2780को लेभल छ। यही रेन्जमा बजार खेलिरहेको छ। 2780को नजिक आज लगभग 75को लेभलसम्म गएको थियो, तर त्यसलाई ब्रेकआउट गर्न सकेन। केही लेभलमा सप्लाई आएको जस्तो देखिन्छ, तर बजार त्यस्तो धेरै म्यासिभ अङ्कले घटेको छैन, मात्र 7 अङ्कले 8 अङ्कले घटेको छ। र यदि आज एकदमै पेनिक सेल आएर 20-30 अङ्कले नै घटेको भए हामी केही लेभलमा डराउनु पर्ने, आत्तिनु पर्ने हुन्थ्यो र बजार त्यस्तो धेरै सेलिङ प्रेसर आएको छैन। र यदि सन्डे 2780को लेभललाई ब्रेकआउट गऱ्यो भने बजारले फेरि एउटा नयाँ र्याली समात्नेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हामी फेरि भोलि फेरि तपाईँहरूलाई मैले सेक्टर वाइज र वाच लिस्टहरू लिएर आउनेछु र आजको लागि यति नै। हस्त, नमस्ते।